हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू यदि एमबिबिएसको इन्ट्रान्स प्रिपेयर गर्दै हुनुहुन्छ, यसपालिको कमन इन्ट्रान्स प्रिपेरेसन अन्डर ग्रेजुएटतर्फ यदि तपाईँहरू डक्टर बन्न चाहनुहुन्छ अथवा इन्जिनियर अथवा तपाईँहरू कम्पिटेटिभ एक्जाम जे पनि नर्सदेखि लिएर तपाईँहरू डेन्टिस्ट अथवा तपाईँहरू पब्लिक हेल्थमा जेमा पनि तपाईँहरू पढ्न चाहनुहुन्छ, मेडिकल सेक्टर, इन्जिनियरिङ सेक्टर, सबै सेक्टर होइन, लोकसेवा, तपाईँहरू गभर्मेन्ट सर्भिसमा जान चाहनुहुन्छ भने प्लिज प्लिज होइन, तपाईँहरू stop laziness and remove all the distraction and erase your frustration and move forward, यही नै भन्न चाहन्छु। र तपाईँहरू अहिले कति घन्टा पढ्दै हुनुहुन्छ मलाई भन्नुहोस्, तपाईँले कति घन्टा पढ्दै हुनुहुन्छ? तपाईँले हिजो कति घन्टा पढ्नुभयो? तपाईँहरू अनलाइन क्लासेसहरू पनि लिँदै हुनुहुन्छ कि हुनुहुन्न? अनलाइन क्लासेस लिँदै हुनुहुन्छ र अनलाइन क्लासेस लिने बित्तिकै तपाईँहरू पुग्यो, मलाई पढ्न पुग्यो भनेर कतिजना बसिरहनु भएको छ? अनलाइन क्लास लिनुभयो, त्यसपछि पढ्नु नै भएन, पढ्नु सेल्फ स्टडी नै गर्नु भएन। सेल्फ स्टडी गर्नु भएको छ कि छैन? कतिको सेल्फ स्टडी गर्दै हुनुहुन्छ? तपाईँले अनलाइन क्लास 4 घन्टाको अनलाइन क्लास लिनुभयो, पढ्नु भएन, कतिजना हुनुहुन्छ? तपाईँहरू अनलाइन क्लास पढ्नु नै भएको छैन, सेल्फ स्टडी नै गर्नुभएको छैन, केही नै गर्नुभएको छैन, कतिजना स्टुडेन्ट्सहरू छन्? Please let me know, let me know. Stop the laziness, damn it, stop it. म यही भन्न चाहन्छु। र अर्को भनेको प्लिज फ्रस्ट्रेसन, तपाईँहरूको फ्रस्ट्रेटेड नहुनुहोस्, जिन्दगीबाट फ्रस्ट्रेटेड नहुनुहोस्। सबै स्टुडेन्ट्सहरूलाई यही भन्न चाहन्छु, सबै साथीहरूलाई यही भन्न चाहन्छु, दिदी बहिनी दाजु भाइ सबैलाई यही भन्न चाहन्छु, प्लिज होइन, मलाई पनि धेरै तनाव छ, मलाई पनि धेरै होइन चिन्ताहरू छ, फ्रस्ट्रेसन छ, तैपनि म त्यो फ्रस्ट्रेसनबाट बाहिर गएर म चाहिँ नेक्स्ट इयर जसरी नै इन्ट्रान्समा नाम निकाल्छु भनेर अगाडि बढ्दैछु र मोटिभेट हुँदैछु। र कति घन्टा पढ्दै हुनुहुन्छ तपाईँहरू? 6 घन्टा पढ्दै हुनुहुन्छ? कोही तपाईँहरूकै साथी 12 घन्टा पढ्दै होला, तपाईँहरूभन्दा बढी पढ्दै होला, प्लान गरेर पढ्दै होला। तपाईँहरू त विदाउट प्लानिङ चल्दै हुनुहुन्छ। तपाईँहरू प्लान गर्नु भएको छ कि छैन? ल म यो पढ्छु, आज यो पढ्छु, आज यो पढ्छु, भोलि यो पढ्छु, एक हप्तामा यो च्याप सकिन्छ मेरो, यो सब्जेक्ट सकिन्छ, त्यसपछि पास्ट क्वेसन मेरो यति सकिन्छ। प्लान गर्नुभएको छ कि छैन? प्लानिङसहित पढ्नुभएको छ कि छैन? 6 घन्टा पढेर नाम निस्किनेवाला छैन। अहिले कम्पिटेटिभ हो, कम्पिटिसन छ। म तपाईँलाई स्टोरी सेयर गर्छु, मेरो +2 पछाडिको इन्ट्रान्स प्रिपेरेसनको स्टोरी सेयर गर्न चाहन्छु। सुरुमा मलाई फ्रस्ट्रेसन थियो, मेरो नाम निस्किँदैन, म जस्तो स्टुडेन्टले कहाँ नाम निकाल्छ, म जस्तो कहाँ नाम निकाल्न सक्छ, त्यस्तो धेरै मेहनती स्टुडेन्ट्सहरू छन् जुन चाहिँ मभन्दा धेरै पढिसकेका छन्, 1 इयर लस गरेका छन्, 2 इयर लस गरेका छन्, 11 र 12मा पनि धेरै मेहनत गरेका स्टुडेन्ट्स मेरो साथीहरू छन्। मैले त नाम निकाल्न सक्दिनँ, तर मैले नाम निकाल्न सकेँ। कसरी भन्दाखेरि मैले प्रिपेरेसन टाइममा धेरै मेहनत गरेँ। 6 घन्टा होइन, मैले 14 घन्टा पढेँ विथ प्लानिङ। 12 घन्टा, 14 घन्टा, 16 घन्टा, कहिले त सुत्दा पनि सुतिनँ, निन्द्रा लाग्दैन थियो, निन्द्रा लाग्दैन थियो। के गर्ने? पढ्ने। निन्द्रा नलागेपछि पढ्ने, रातभरि पढ्ने, 4 घन्टा सुत्ने, 6 घन्टा सुत्ने। हेल्थ डामाडोल थियो। लकिली होइन, हेल्थमा कुनै प्रब्लम भएन, आँखामा मात्रै समस्या भयो। र त्यति बेला त लोड सेडिङ थियो यार, त्यति बेला त लोड सेडिङ थियो। अहिले फेसिलिटी धेरै छ, अहिले तपाईँको अनलाइन छ, तपाईँहरूको अनलाइन पढ्न सक्नुहुन्छ, तपाईँहरू युट्युबमा तपाईँहरू धेरै ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ, तपाईँहरू मोटिभेसनका भिडियोहरू धेरै छ, तपाईँले अहिले मेसेज गर्न सक्नुहुन्छ सिनियर्सको लागि, तपाईँले पर्सनली तपाईँहरू कुरा गर्न सक्नुहुन्छ, सिनियर्सहरूसँग तपाईँहरू सल्लाह लिन सक्नुहुन्छ, मलाई सल्लाह लिन सक्नुहुन्छ तपाईँहरू। त्यति बेला थिएन, त्यति बेला एउटा सिनियरले एडभाइस दिन पनि धेरै गाह्रो थियो। अहिले प्लेटफर्म धेरैले युटिलाइज गरेर तपाईँहरूलाई एडभाइस दिँदैछन्। प्लिज तपाईँहरू स्टप the laziness र वर्क हार्ड, स्मार्ट वर्क गर्नुहोस्, पढ्नुहोस् विथ प्लानिङ। 6 घन्टा पढेर नाम निस्किँदैन। आज 6 घन्टा पढ्यो, भोलि 4 घन्टा पढ्यो, 3 घन्टा पढ्यो, र तपाईँहरू आज 14 घन्टा पढ्यो तर भोलि केही पढेन, त्यसरी पनि नाम निस्किँदैन। विथ प्लानिङ डेली कन्सिस्टेन्ट रूपमा पढ्नुपर्छ। कम्पिटिसन छ, it's tough, it's tough competition. वर्षको एकचोटि मात्रै एक्जाम हुन्छ अहिले त, पहिला जस्तो होइन। पहिला जस्तो त धेरै एक्जाम हुन्थ्यो, स्कलरसिप एक्जामहरू, एउटामा नाम निस्केन, सपोज आइएममा नाम निस्केन, एमओईको थियो चान्स, एमओईमा नाम निस्केन, धरानको चान्स थियो, धरानमा नाम निस्केन, केयुको चान्स थियो, धेरै स्कलरसिप अपर्च्युनिटी थियो, फरेन स्कलरसिप छ, धेरै स्कलरसिप छ, चान्स थियो। पहिला 6-7 वटा एक्जाम हुन्थ्यो, इन्डियन एम्बेसीको एक्जाम हुन्थ्यो। अहिले कमन इन्ट्रान्स एक्जामिनेसन छ, वर्षको एकचोटि। यो इयर नाम निस्केन भने एक वर्ष लसै गर्नु पर्यो, कम्पलसरी 1 इयर लस। र अर्को वर्ष पनि नाम निस्केन भने त गयो, 2 वर्ष गयो, गएन, पहिलाको जस्तो छैन अहिले। त्यही भएर स्टप the laziness, अल्छी नगर्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। टाइम वेस्ट, अर्को भनेको टाइम वेस्ट नगर्नुहोस्। अहिले के छ, सोसल मिडियाको जमाना छ, मोबाइल छ, हरेककोमा मोबाइल छ, स्मार्टफोन छ, एन्ड्रोइड होस् अथवा एप्पल, सबैकोमा छ। सबै स्टुडेन्ट्सहरू जो अहिले भिडियो हेर्नुभएको छ, तपाईँहरू स्मार्टफोनबाट हेर्दै हुनुहुन्छ होला मेजोरिटीले। तर के छ, स्मार्टफोन राम्रो होइन, युट्युबमा धेरै भिडियो हेर्ने पनि राम्रो होइन, टाइम वेस्ट गर्नु राम्रो होइन। टाइम वेस्ट नगर्नुहोस्, टाइम वेस्ट नगर्नुहोस् प्लिज, यही भन्न चाहन्छु। दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा तपाईँ सुत्नु पर्यो, एटलिस्ट 6 आवर्स सुत्नु पर्यो। त्यसपछि यताउता गर्दाखेरि 4 घन्टा जान्छ, 10 घन्टा त यतिकै जान्छ, र बाँकीको 14 घन्टामा तपाईँहरू टाइम वेस्ट गर्नुभयो, तपाईँहरू घुम्न जानुभयो, पार्टी गर्नुभयो, तपाईँहरू मोबाइलमा कन्टिन्युस तपाईँहरू मोबाइलमा गेम खेल्नुभयो अथवा ल्यापटपमा गेम खेल्नुभयो, मुभी हेर्नुभयो, सिरिज हेर्नुभयो, सोसल मिडिया चलाउनु भयो, मेसेज गर्नुभयो, हैन, फ्लर्टिङ गर्नुभयो, रिलेसनसिपमा छ, कन्टिन्युस च्याट गर्नुभयो भने कसरी नाम निस्किन्छ? यो टाइम वेस्ट गरेर कसरी नाम निस्किन्छ? यस्तो गऱ्यो भने त तपाईँहरू पढ्नको लागि कति घन्टा बाँकी हुन्छ? 4 घन्टा। त्यो माथि अनलाइन क्लास पनि लिनु भएको छ भने 4 घन्टा गयो, कति पढ्नुहुन्छ यार, कति टाइम सेल्फ स्टडीको लागि कति टाइम छ? छँदै छैन। त्यही भएर utilize your time, stop the laziness. Mobile चलाउन बन्द गर्नुहोस्, आधी घन्टा मात्रै चलाउनुहोस्, हैन, आधी घन्टा मोटिभेसनको लागि चलाउनुहोस्, आधी घन्टा, त्यसपछि पढ्नुहोस्, जाँगर साथ पढ्नुहोस्। मेसेन्जर, फेसबुक, इन्स्टाग्राम बन्द गर्नुहोस्, प्लिज बन्द गर्नुहोस्, यही भन्न चाहन्छु, बन्द गर्नुहोस्, ड्यामेट बन्द गर्नुहोस्। र अर्को भनेको युट्युबमा पनि तपाईँहरू युट्युब पनि बन्द गर्नुहोस्, पढ्नुहोस्, सेल्फ स्टडी गर्नुहोस्। मेरो भिडियो हेर्नु पर्दैन तपाईँहरूको लागि, जबरजस्ती भिडियो हेर्नु पर्दैन, म भन्दिनँ तपाईँहरू मेरो भिडियो हेर्नुहोस्, मेरो भिडियोलाई सेयर गर्नुहोस् भन्दिनँ। तर मोटिभेसनको लागि अब जो स्टुडेन्ट्सलाई मोटिभेसन चाहिन्छ, रियली मोटिभेसन चाहिन्छ, मेरो भिडियो हेर्नुहोस् र मेहनत गर्नुहोस्। अरूको पनि मोटिभेसन छ, धेरै मोटिभेसनल भिडियोहरू छ, 5 मिनटको मोटिभेसनल भिडियो, 10 मिनटको मोटिभेसनल भिडियो यति हेरे पुग्छ। त्यसपछि पढ्नुहोस्, धेरै छ मोटिभेसनल भिडियोहरू, त्यसपछि पढ्नुहोस्, त्यसपछि मेहनत गर्नुहोस्। डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले, डाउनलोड गर्न सक्नुहुन्छ, त्यसपछि सुन्नुहोस्, मोबाइलमा सेभ गरेर गीत सुन्नुको साटो मोटिभेसनल स्पिच सुन्नुहोस्, अरूको धेरैको छ मोटिभेसनल स्पिचहरू सुन्नुहोस्, लेख्नुहोस्, गोल लेख्नुहोस्, भित्तामा लेख्नुहोस्, म जसरी नाम निकाल्छु। डेली तपाईँहरू डायरीमा, डेली डायरीमा तपाईँहरू लेख्नुहोस्, सुत्नुभन्दा अगाडि भोलि म यति घन्टा पढ्छु विथ प्लानिङ, मेरो यति प्लानिङ छ, यो टपिक सकाउँछु, एमसिक्यू यो सकाउँछु, पास्ट क्वेसन यो सकाउँछु, मिस्टेक भएको फेरि रिपिट गर्छु, फेरि दोहोऱ्याउँछु, आधी घन्टा मात्रै सोसल मिडियामा टाइम दिन्छु अथवा आधी घन्टा मोटिभेसनल स्पिच सुन्छु। तपाईँहरूले पनि मेरो भिडियो डाउनलोड गर्न सक्नुहुन्छ अथवा यो तपाईँहरूलाई यदि मन पर्यो भने, यदि म मेरो आवाज सुनेर तपाईँहरू चाहिँ साँच्चीकै पढ्न मन छ भने गर्नुहोस्, यदि छैन तपाईँलाई आएन, मोटिभेसन आएन भने पर्दैन, पर्दैन। र जसको भिडियो सुनेर तपाईँहरू मोटिभेट, साँच्चीकै मोटिभेट हुनुहुन्छ 14 घन्टा विथ प्लानिङ पढ्नको लागि, तपाईँहरू त्यो गर्नुहोस्। Stop the laziness, stop time wasting, manage your time, utilize your time, work hard, sacrifice your life, हैन, तपाईँको गोलको लागि। यो गर्नुभयो भने नाम निस्किन्छ, यही वर्ष नाम निस्किन्छ। यो वर्ष नाम निस्केन भने हरेस नखानुहोस्, नेक्स्ट इयर यसरी नै प्लानिङको साथ अगाडि बढ्नुहोस्, नेक्स्ट इयर जसरी नै नाम निकाल सक्नुहुन्छ तपाईँले, ग्यारेन्टी हो यदि मेहनत गर्नुभयो भने।
र यही इयर नाम निकाल्नको लागि मेहनत गर्नुहोस्। अहिले every day counts, every second counts। तपाईँले जम्मा 8 घन्टा पढ्दै हुनुहुन्छ भने तपाईँ होला, जसले फ्युचरमा नाम निकाल्छ उसले 14 घन्टा विथ प्लानिङ, 12 घन्टा विथ प्लानिङ सबै भ्याइसक्यो होला उसले। तपाईँहरू के गर्दै हुनुहुन्छ? अल्छी गर्दै हुनुहुन्छ। तपाईँहरू मोबाइल चलाउँदै हुनुहुन्छ, मोबाइलमा तपाईँहरू फेसबुक चलाउँदै हुनुहुन्छ, तर तपाईँको साथी पढ्दै हुनुहुन्छ त्यहाँ। अहिले तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको साथीले पढ्दैछ, एमसिक्यू गर्दैछ, मल्टिपल चोइस क्वेसन गर्दैछ। तपाईँहरू युट्युबमा मुभी हेर्दै हुनुहुन्छ, साथीले पढ्दैछ, तपाईँको साथीले, तपाईँको कम्पिटिटरले पढ्दैछ। तपाईँहरू गफ हान्दै हुनुहुन्छ, तपाईँहरू टाइम वेस्ट गर्दै हुनुहुन्छ। तपाईँहरू घुमेर बल्ल युट्युब हेरेर मेरो भिडियो हेर्दै हुनुहुन्छ। तपाईँहरू घुमेर त घुमेको टाइममा तपाईँको साथीले पढ्दै थियो। जसले मेहनत गर्छ उसकै नाम निस्किन्छ। इन्ट्रेस्ट छैन तपाईँहरूलाई, मतलब छैन भने नो वरिज, केही प्रब्लम छैन। तर साँच्चीकै तपाईँहरू साँच्चीकै स्कलरसिपमा नाम निकाल्न चाहनुहुन्छ, साँच्चीकै तपाईँहरू गाह्रो छ, पैसा तिरेर डक्टर पढ्न गाह्रो छ अथवा इन्जिनियर पढ्न गाह्रो छ अथवा कुनै सेक्टरमा तपाईँहरू पैसा तिरेर पढ्न सकिन्न भने प्लिज स्कलरसिपको लागि तपाईँहरू पढ्न चाहनुहुन्छ भने stop the laziness, work hard, stop the time wasting, होइन, टाइम वेस्ट नगर्नुहोस् र मेहनत गर्नुहोस्, यही नै भन्न चाहन्छु। गाह्रो छ, मलाई थाहा छ तपाईँहरूलाई गाह्रो छ, सबलाई गाह्रो हुन्छ, तर possible, it's possible, it's possible, यही नै भन्न चाहन्छु। मैले नाम निकालेँ, फ्रेसमै नाम निकालेँ, तपाईँहरू पनि नाम निकाल्न सक्नुहुन्छ। 1 इयर लस गरेर त नाम निकाल्न सक्नुहुन्छ तपाईँहरू। त्यो 1 इयर लस गरेका स्टुडेन्ट्सहरूलाई तपाईँहरूलाई भन्छु म, तपाईँहरू मेहनत गर्नुहोस्, नाम निस्किन्छ तपाईँहरूको। फ्रेसर जसले मेहनत गर्नुभएको छ, प्लस टूमा मेहनत गर्नुभएको छ, अहिले कति महिना बाँकी छ, धेरै मेहनत गर्नुहोस्, नाम निस्किन्छ। म चाहिँ तपाईँहरूको लागि यो भिडियो चाहिँ पढ्न अल्छी लाग्यो भने तपाईँहरूको लागि म चाहिँ भिडियो सुट गर्छु, स्क्रिप्ट लेख्छु, पढ्न अल्छी लाग्यो भने, र पढ्न जाँगर आयो भने त म फ्लोमै पढ्छु। र तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि है, के भयो भन्दाखेरि धेरै किन युट्युबमा मैले धेरै भिडियोहरू हेरेँ, किन नबनाऊ, मैले चाहिँ किन सेयर नगरौँ, किन चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ फ्याक्ट कुरा सेयर किन नगरौँ। धेरै कमी छ एमबिबिएस इन्ट्रान्स प्रिपेरेसनको युट्युबमा, धेरै कमी छ, सोसियल मिडियामा धेरै पाउन गाह्रो छ, मोटिभेसन पाउन गाह्रो छ नेपालीहरूको लागि, आइडिया पाउन गाह्रो छ, एडभाइस पाउन गाह्रो छ, सिनियर्सहरूको एडभाइस स्पेसली, जसले चाहिँ इन्ट्रान्समा नाम निस्किसक्यो होइन, जो चाहिँ डक्टर बन्दैछ, जो चाहिँ डक्टर पढ्दैछ, धेरै कमी छ। युट्युबमा के पाइन्छ? धेरै इन्टरटेनमेन्ट पाइन्छ, मुभी पाइन्छ, कमेडी पाइन्छ, प्र्याङ्क भिडियोहरू धेरै छ, धेरैले गरिरहेको छ, इन्टरटेनमेन्ट भिडियोहरू धेरै बनाइरहेको छ, तर स्टुडेन्ट्सहरूको लागि जेन्युन कन्टेन्ट थोरैले बनाएको छ। त्यही भएर चाहिँ म चाहिँ ल टाइम वेस्ट किन गर्ने, बरु भिडियो बनाऊ, स्क्रिप्ट लेखौँ, भिडियो बनाऊ, एटलिस्ट भिडियो एडिटिङ हल्का सिकौँ र कन्टेन्ट प्रोभाइड गरौँ स्टुडेन्ट्सहरूको लागि जो इन निड छ, जसलाई चाहिँ चाहिरहेको छ मोटिभेसन, जसलाई एडभाइस चाहिरहेको छ, जसलाई चाहिँ टिप्स चाहिरहेको छ, सजेसन चाहिरहेको छ, उहाँहरूको लागि म भिडियो बनाऊँ भनेर चाहिँ मैले स्टार्ट गरेँ र मेरो जर्नी कन्टिन्यू भइरहेको छ, कन्टिन्यू हुन्छ पनि। र तपाईँहरू सपोर्ट गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले यदि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, hit the notification bell icon too होइन, to not miss my upcoming new video। म एभ्री विक नयाँ भिडियो पोस्ट गर्छु र स्पेसली स्टुडेन्ट्सहरूको लागि म मेसेज दिन्छु, एडभाइस दिन्छु, मोटिभेसन दिन्छु र आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्छु। र मेरो जर्नीमा तपाईँहरू जो जसले सब्सक्राइब गर्नुभयो र जो जो चाहिँ मेरो जर्नीमा तपाईँहरू मसँगै हिँड्दै हुनुहुन्छ, thank you very much from bottom of my heart होइन, thank you very much। र प्लिज तपाईँहरू मिहिनेत गर्नुहोस्, अगाडि बढ्नुहोस्। केही तपाईँहरूलाई केही हुन्छ नि कन्फ्युजन छ, तपाईँहरूलाई केही सोध्न मन लाग्छ भने you can directly message me है। तपाईँहरूलाई चाहिँ मेरो लिङ्क, तपाईँलाई मेरो फेसबुक पेज होइन को लिङ्क तल डिस्क्रिप्सनमा दिन्छु, इन्स्टाग्रामको पनि ह्यान्डल तपाईँलाई म डिस्क्रिप्सनमा दिन्छु। Please follow me in Instagram or you can like my page होइन, Doctor Dipen Lama, you can like my page directly and please do message me, do message me, do share your problem र तपाईँहरू जेन्युन प्रब्लम तपाईँहरू सेयर गर्नुहोस्।
र म तपाईँहरूलाई अब मैले धेरैको मेसेज रिप्लाई गर्न सकिरहेको छैन, सरी फर that. म ट्राई गर्छु रिप्लाई दिनलाई। र thank you very much for your support. Please, please work hard, work hard, be smart, read with planning. र प्लिज तपाईँहरू यदि तपाईँ अल्छी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्न, मेहनत गर्दै हुनुहुन्न, धेरै मेहनत गर्नुभएको छैन, तपाईँहरू फिल गर्नुहुन्छ भित्रैबाट मैले धेरै मेहनत गर्नुभएको छैन भनेर, तपाईँहरू मैले धेरै मेहनत गरिरहेको छैन भनेर फिल गर्दै हुनुहुन्छ भने प्लिज साथी, नेक्स्ट डोरको साथी जसले चाहिँ विथ प्लानिङ 14 घन्टा पढिरहेको छ त्यो सोच्नुहोस्। तपाईँहरू मोबाइल चलाउँदै हुनुहुन्छ, टाइम वेस्ट गर्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँको साथीले पढ्दैछ बायोलोजी अथवा फिजिक्स केमिस्ट्री पढ्दैछ, इन्ट्रान्स क्र्याक गर्छ उसले। त्यही भएर तपाईँ पनि इन्ट्रान्स क्र्याक गर्नुहुन्छ भने प्लिज यो सोच्नुहोस् र तपाईँ बन्नुहोस् नेक्स्ट डोरको जसको तपाईँको कम्पिटिटरले सोध्छ होला, ओहो उसले पढ्दैछ, त्यो मान्छे तपाईँ बन्नुहोस्, उसले मेहनत गर्दैछ त्यो बन्नुहोस् तपाईँ र क्र्याक गरेर देखाउनुहोस्। And thank you very much for your support. See you.